हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार सबैजनालाई। आज क्लासमा पुनः एकदम धेरै स्वागत छ हजुरहरूलाई। हामी चाहिँ अदालतको तह, संरचना र क्षेत्राधिकार भन्ने टपिक पढिरहेछौँ। आजदेखि कोही साथीहरू नयाँ हुनुहुन्छ भने मैले सर र एकचोटि हजुरहरूलाई टपिक देखाएँ। हाम्रो टपिक चाहिँ यो विषय हामीले पढिरहेका छौँ। पोहोर साल यसबाट 10 नम्बरको क्वेसन आएको थियो, ख्याल गर्नुहोला है। नयाँ हुनुहुन्छ, ठिक छ चन्दन प्रकाश, ल नयाँ हुनुहुन्छ, मैले थाहा पाइसकेँ। धेरै लेखिराख्नु परेन म्यासेज, ल ठिक छ। अदालतको तह, संरचना र क्षेत्राधिकारमा चाहिँ हामीले अदालतको तह पनि हेऱ्यौँ, परिचय पनि हेऱ्यौँ। यमुना खत्री कार्की नयाँ हुनुहुन्छ, ठिक छ, ठिक छ। हेर्नुहोस् है, नयाँ भएको साथीहरूले मैले बोर्डमा टपिक दिइरहेको छु हजुरहरूलाई नयाँ भएकोलाई। अब हामी चाहिँ अदालतका विभिन्न तहहरूमध्ये है सर हेर्नु होला है, के के पढ्यौँ हामीले, अदालत भने के हो भन्ने कुरा पढ्यौँ है। नयाँ साथीहरूले अदालत भने के हो भन्ने कुरा पढ्यौँ है। त्यसपछि चाहिँ हामीले चाहिँ अदालत सम्बन्धी कानुनी व्यवस्था पढ्यौँ है, नयाँ साथीहरूको लागि है, हेर्नु होला है। त्यसपछि चाहिँ अदालतका कार्यहरू पढ्यौँ। तपाईँहरूलाई यो नोट पनि आउँछ, भिडियो पनि आउँछ, चिन्ता नलिनु होला है। त्यसपछि अदालतका विभिन्न प्रकारका संरचनाहरू पढ्यौँ। मैले दोहोऱ्याएको छु है नयाँ साथीहरूलाई, चिन्ता नलिनु होला। अदालतका संरचनाहरू पढ्यौँ हामीले। त्यसपछि अदालतका विभिन्न तहका संरचना मध्ये सबैभन्दा माथिल्लो तहको अदालत चाहिँ अदालतको क्षेत्राधिकार भनेर लेख्नुहोस्, अनि सर्वोच्च अदालतको क्षेत्राधिकार भनेर लेख्नुहोस्। एकदम इजी तरिकाले म हजुरलाई यो व्याख्या गरेर अहिले नै कण्ठ हुने हिसाबले हामी पढ्छौँ। सर्वोच्च अदालतको क्षेत्राधिकार भन्ने टपिक लेख्नुहोस्। पोहोर साल खरिदारमा 10 नम्बरको क्वेसन यहीँबाट आएको है, ख्याल गर्नु होला है। सर्वोच्च अदालतको क्षेत्राधिकार भन्ने पढौँ त, लेखौँ त। हरिओम हजुर, हरिओम। अहिले जे पढिराख्नु भएको छ त्यहीमा पढाइराख्नु, ध्यान दिनु होला है। है, सर्वोच्च अदालतको क्षेत्राधिकार भन्ने हेरौँ है। अब हेर्नुहोस् है साथीहरू, अब बिस्तारै अलिकति कानुनी पार्ट, अलिक टेक्निकल पार्टहरू सुरु भयो है। अब अलिकति कानुनी र टेक्निकल पार्टहरू सुरु भएको छ, त्यही भएर एकदम धेरै ध्यान दिनु होला क्लासमा पनि है। यसमा चाहिँ हजुरहरूलाई चाहिँ कतिपय विषयहरू, कानुनी विषयहरू नबुझ्न पनि सकिन्छ है। त्यो भएर तपाईँहरूले के कुरामा ध्यान दिन पर्यो भने यहाँ कानुनी विषयहरूमा चाहिँ तपाईँले 2-3 पटक मलाई सोध्नु होला, आएन भने म हजुरलाई बुझाउने प्रयास गर्छु। सर्वोच्च अदालत भनेर लेख्नुहोस् त, अलिकति सर्वोच्च अदालत भने के हो बुझौँ है। म व्याख्या गर्छु पहिला अनि बल्ल लेखाउँला है। सर्वोच्च अदालत भनेर लेखौँ, बुझौँ, लेखौँ त। क्लास भइरहेको बेलामा फेरि कसले एउटा प्रश्न सोध्नु छ भन्नुभएको छ। है ल हेर्नु है, अलिकति बुझौँ है। सर्वोच्च अदालत चाहिँ सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय है। एकैछिन पहिला ध्यान दिएर सुन्नु होला है। विभिन्न तहका अदालत मध्ये सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय चाहिँ सर्वोच्च अदालत भयो होइन त। सर्वोच्च अदालतले चाहिँ के गर्छ भने संविधान र कानुनको अन्तिम व्याख्याता हो यो। हेर्नुहोस् है, यसले गरेको संविधान र कानुनको व्याख्या अन्तिम हुन्छ। दोस्रो, ध्यान दिएर बुझ्नुहोस् है, एकदम इजी छ क्या। तेस्रो चाहिँ सर्वोच्च अदालतलाई चाहिँ गरेको निर्णय र फैसला सधैँभरि सुरक्षित राखिन्छ अभिलेखको रूपमा, त्यही भएर यसलाई अभिलेख अदालतको रूपमा समेत लिइन्छ। ध्यान दिनुहोस् है। है भनेपछि मातहतका अदालतको कार्यको अनुगमन गर्ने, नियमन गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई रहन्छ है। त्यस्तै नेपालको संविधानको धारा 128 मा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था छ है। भने सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहेका छन्।
हेर्नु त, यति इजी तरिकाले तपाईँले बनाउनु भयो भने तपाईँले कुनै परिभाषा रट्न पर्दैन। यहाँ यो बोर्डमा के लेखेको छ भन्ने नै बिर्सिनुहोस् है हजुरहरूले, बुझ्नुभयो नि होइन? ए ल लेखौँ त, लेखौँ त सर्वोच्च अदालत, थोरै सर्वोच्च अदालत भने के हो हेरौँ त हामीले। सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय, सबै बोर्ड नहेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला। सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय, सबैभन्दा तहको न्यायिक निकाय है। अर्को संविधान र कानुनको अन्तिम व्याख्याता। है। दोस्रो है, अन्तिम है, अरू व्याख्या त अरूले पनि गर्छन्, यो अन्तिम व्याख्या है। तेस्रो बुलेट ल्याउँ त, तेस्रो बुलेट लेखौँ, यसले गरेको निर्णय एवं आदेश, यसले गरेको निर्णय एवं आदेश। फेरि है नयाँ साथीहरूलाई फेरि है, सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय, टिप्नु भयो भने टिप्नुलाई, सबैभन्दा माथिल्लो तहको न्यायिक निकाय, संविधान र कानुनको अन्तिम व्याख्याता, यसले गरेको निर्णय एवं फैसला, यसले गरेको निर्णय एवं फैसला सधैँका लागि सुरक्षित राखिने भएकोले, यसले गरेको निर्णय एवं फैसला सधैँका लागि सुरक्षित राखिने भएकोले यसले गरेको निर्णय एवं फैसला सधैँका लागि सुरक्षित राखिने भएकोले अभिलेख अदालतको रूपमा समेत चिनिने है, अभिलेख अदालतको रूपमा समेत चिनिने। यसले गरेको निर्णय एवं फैसला सधैँका लागि सुरक्षित राखिने भएकोले अभिलेख अदालतको रूपमा समेत चिनिने। किन सुरक्षित राखिन्छ भन्नुभएको छ? यो किनभने कतिपय निर्णयहरू चाहिँ यसलाई अभिलेख अदालत भनेर पढ्नु भएको थियो नि, लोकसेवामा पनि आउँछ नि, कुन अदालतले अभिलेख अदालत भनिन्छ, अब थाहा भयो नि होइन? सधैँभरि सर्वोच्च अदालत भन्थ्यो अन्तिम व्याख्याता हो। भोलि यसले प्रतिपादन गरेको सिद्धान्त नजिरहरू भन्ने पढ्नुभयो होला नि अगाडिको सरले, नजिर भने के हो, नजिर कति प्रकारको हुन्छ, नजिरलाई किन कानुनको स्रोतको रूपमा लिइन्छ, अब पढ्नु भयो भएन थाहा भएन मलाई, तर टपिक चाहिँ पढ्नु भएको छ तपाईँले। अब यो त्यहाँ कति क्लियर हुनुभएको छ त्यो थाहा छैन मलाई फेरि है, दायरा चाहिँ क्लियर हुनु होला। भनेपछि यो अन्तिम यसले गरेका भोलि यसैको आधारमा रहेर मातहतका अदालतहरूले पनि न्याय सम्पादन गर्ने हो के, बुझ्नुभयो नि? सर्वोच्च अदालतले हिजो के व्याख्या गरे त्यसको आधारमा रहेर त्यसको प्रतिकूल हुने गरी सम्पादन गर्न पाइँदैन, त्यही भएर यसलाई अभिलेख सुरक्षित राखिन्छ। अब अर्को लेखौँ त, मातहतका अदालतहरू, मातहतका अदालतहरू मातहतका अदालतहरू सर्वोच्च अदालतको कसले यो सिमाना सम्बन्धी अभिलेख भन्नुभएको छ?
मातहत भनेको तल्लो तहको भने, मातहतका अदालतहरू सर्वोच्च अदालतको अनुगमन र नियमन निरीक्षणमा रहन्छन्। सर्वोच्च अदालतको अनुगमन र निरीक्षणमा रहन्छन्। यो भने के हो भने तल्ला तहका सबै अदालतहरू छन् नि, यो सर्वोच्च अदालतको मातहतमा रहन्छन् के। सर्वोच्च अदालतले तिनीहरूले गरेको कार्य सम्पादन चाहिँ सर्वोच्च अदालतले प्रत्यक्ष रूपमा हेर्न सक्छ। तिनीहरूले गलत काम गरेर रहेछन् भने सच्याउन आदेश दिन सक्छ। बुझ्या हुन्? अर्को लेख्नुहोस्, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने व्यवस्था, 21 जना रहने न्यायाधीश रहने व्यवस्था नेपालको संविधानले गरेको छ। नेपालको संविधानले गरेको छ। है। ल, अर्को बुलेट लेखौँ त। सर्वोच्च अदालतलाई कानुनी सिद्धान्त एवं नजिरको प्रतिपादन गर्ने अधिकार समेत रहेको छ। सर्वोच्च अदालतलाई कानुनी सिद्धान्त एवं नजिरको प्रतिपादन गर्ने अधिकार समेत रहेको छ। ल है, अब यहाँ साथीहरूले म्यासेज वर्षाउन थाल्नुभयो, नजिर भनेको के हो भनेर लेख्नुभयो एकजना साथीले। ल यही हुन्छ, तपाईँ त्यही भएर अगाडि पढाएम भनेर गफ लाउनुहुन्छ नि, ध्वास लाउनुहुन्छ नि, यस्तै हुन्छ क्या। डिटेलमा क्लियरली टपिक पढिएन भने यहाँ आएर गीत गाएर मिठो बोलेर हाँसेर तपाईँलाई फकाएर केही काम छैन। अब नजिर भन्ने चाहिँ कानुनको स्रोत हो, अगाडि नै पढिसक्नु भएको थियो तपाईँले, होइन? प्रतिपादन गर्ने अधिकार रहेको छ। ठिक छ, नयाँ हुनुहुन्छ मलाई थाहा छ। नजिर भनेको चाहिँ कानुनी सिद्धान्त हो। नजिर भनेको कानुनी सिद्धान्त हो। कुनै विषयमा कानुनी रिक्तता रहेछ, कानुनी अस्पष्टता रहेछ भनेपछि अब क्षेत्राधिकार भने के हो भन्नुहुन्छ? क्षेत्राधिकार भनेको अधिकार भने हो, अधिकार भने हो। अब यस्तो यो वाक्य वाक्य शब्द शब्द पढाउनु पर्यो भने त बिजोग। क्षेत्राधिकार भनेको अधिकार भने हो ब्रदर। नजिर भनेको चाहिँ के हो भनेपछि कुनै विषयमा कानुनी अस्पष्टता रहेछ र कानुनी रिक्तता रहेछ भने त्यस्तो सन्दर्भमा चाहिँ सर्वोच्च अदालतले एउटा सिद्धान्त प्रतिपादन गर्छ, त्यस्तो सिद्धान्त नै नजिर हो। त्यसलाई कानुनी सिद्धान्त पनि भनिन्छ। है। ल अब अर्को लास्टमा लेखौँ त यसैको सर्वोच्च अदालतमा नेपालको संविधानको धारा 133 नेपालको संविधानको धारा 133, न्याय प्रशासन ऐन 2073, न्याय प्रशासन ऐन 2073 तथा सर्वोच्च अदालत नियमावली 2074 ले, सर्वोच्च अदालत नियमावली 2074 ले हो, खण्ड गबाट हो है यमुना कार्की म्याम। सर्वोच्च अदालत नियमावली 2074 ले सर्वोच्च अदालतलाई साधारण र असाधारण अधिकार प्रदान गरेको छ। साधारण र असाधारण अधिकार प्रदान गरेको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। ल, एकचोटि चाहिँ अहिले हजुरहरूले लेख्नु भएको छ नि, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ है। एकचोटि हजुरहरूले अहिले लेख्नु भएकोलाई मजाले आफ्नो कपीमा हेर्नुहोस् त, एक मिनटमा के लेख्नुभयो, बुझिन्छ कि बुझिएन, बुझिएन भने यो चाहिँ बुझिएन भनेर सोध्नु होला है। जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ है, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भने सर्वोच्च अदालतलाई चाहिँ साधारण र असाधारण क्षेत्राधिकार। यही क्वेसन चाहिँ हजुरलाई 10 नम्बरमा सोधेको थियो पोहोर साल। यो प्रदेश र स्थानीय तहमा पनि यो क्वेसन सोधिरहेको छ। र्याङ्का ठ्याङ परेला, ख्याल गर्नु होला, त्यो धेरै टाढा हुँदैन क्या, एन्सरहरू यस्तै यस्तैमा लुक्या हुन्छ इक्जाममा है। ल, 1 नम्बरमा साधारण अधिकार क्षेत्र भनेर लेख्नुहोस्। साधारण अधिकार क्षेत्र। साधारण अधिकार क्षेत्र को यो व्याख्या गर्नु पर्दैन भनेको छ, फेरि लेखेकै छैन, कसरी व्याख्या गर्ने हो र? अहिले त सर्वोच्च अदालतको परिचय मात्र लेख्या हो, के व्याख्या गर्ने हो साथी? धेरै जान्ने हुनुभयो क्या कतिपय साथीहरू त हो। नलेख्दै पहिला व्याख्या गर्ने अनि लेख्ने। ल, साधारण अधिकार क्षेत्रमा यो हेर्नुहोस् है, मैले एकचोटि दिमागमा राख्नु है फेरि, सर्वोच्च अदालतलाई मात्रै साधारण र असाधारण अधिकार छ। साधारण भनेको सामान्य अधिकार भए, असाधारण भनेको अरू अदालतलाई नभएका अधिकार चाहिँ असाधारण अधिकार हुन्। बुझ्नुभयो? साधारण अधिकार भनेको सामान्य अन्य अदालतलाई नै भएका अधिकार, असाधारण अधिकार भनेको सर्वोच्च अदालतलाई मात्रै भएका अधिकार। अरू अदालतलाई चाहिँ साधारण र असाधारण भन्ने छैन, फेरि क्षेत्राधिकार भन्ने मात्रै छ। त्यही भएर यो कहाँ गएर हेर्ने भने चाहिँ संविधानको धारा 133 मा गएर हेर्ने। मैले त हेर्ने पनि भनेको छु। कानुनी विषय सोनिया कार्की के लेख्नु भएको छ, कानुनी विषय त्यहाँ कोटेड पनि गरेको छु, हेर्नु त, त्यो अन्डरलाइन गर्नु, संविधानको धारा 133। तबै हाम्रो बुकहरूले चाहिँ के गरे छन् भने चाहिँ अरू अदालतका पनि साधारण र असाधारण अधिकार भनेर लेखेका छन्। त्यो अलमलमा नपर्नु होला, बुझ्नुभयो? सर्वोच्च अदालतको मात्रै साधारण र असाधारण अधिकार क्षेत्र हुन्छ। साधारण अधिकार क्षेत्रमा 1 नम्बर वा कमा लेख्नुहोस्, सुरु मुद्दाको कारवाही र किनारा गर्ने। सुरु मुद्दाको कारवाही र किनारा गर्ने। सुरु मुद्दाको कारवाही र किनारा गर्ने। ए, यो भने के हो भनेपछि कुनै पनि व्यक्तिले आफ्नो हक अधिकार उल्लङ्घन भयो भनेपछि सुरुमै जिल्ला अदालतमा मुद्दा हाल्न पर्छ भन्ने छैन, डाइरेक्ट सर्वोच्चमा पनि हाल्न पाइन्छ। त्यसलाई भन्छ सुरु मुद्दाको कारवाही र किनारा गर्ने है। बुझ्नुभयो? 1 नम्बरमा सुरु मुद्दाको कारवाही र किनारा गर्ने भनेपछि जस्तो अस्ति हेर्नुहोस् है, ध्यान दिनु होला, अस्ति कुलमान घिसिङलाई चाहिँ सरकारले विद्युत प्राधिकरणको अध्यक्ष के अरे कार्यकारी निर्देशकबाट हटायो, कुलमान घिसिङ चाहिँ डाइरेक्ट सर्वोच्चमा गएर मुद्दा हाल्नुभयो। त्यो निर्णय के भयो भन्ने छोड्नु होला है। अनि सुरु मुद्दाको कारवाही र किनारा गर्ने अधिकार सर्वोच्च अदालतलाई रहन्छ। यसमा धेरै व्याख्या गर्न पर्दैन है। एक नम्बरमा लेख्ने नै बुलेटमा है साथी, बुलेटमा लेख्न मिल्छ भन्नुभएको छ। दुई नम्बरमा पुनरावेदन सुन्ने लेख्नुहोस्। पुनरावेदन सुन्ने व्याख्या गरिदिन्छु क्या, व्याख्या गरिदिन पर्ने ठाउँमा व्याख्या पनि गरिदिन्छु। पुनरावेदन सुन्नेको दायाँतिर दुईटा थोप्लो दिएर यसको व्याख्या गर्नुहोस्। पुनरावेदन सुन्ने भने कस्तो मुद्दामा पुनरावेदन सुन्ने भने, ल उच्च अदालतले गरेको निर्णय उप, उच्च अदालतले गरेको निर्णय उप चित्त नबुझेमा, चित्त नबुझेमा सर्वोच्च अदालतद्वारा सर्वोच्च अदालतद्वारा मुद्दा हेर्ने अधिकार, सर्वोच्च अदालतद्वारा मुद्दा हेर्ने अधिकार। अब पुनरावेदन लेख्यो भने फेरि उही पुनरावेदन हुन्छ, त्यही भएर सर्वोच्च अदालतद्वारा मुद्दा हेर्ने। ध्यान दिनुहोस् एकचोटि, तपाईँलाई चाहिँ तपाईँको मुद्दा उच्च अदालतमा थियो, तपाईँलाई उच्च अदालतले मुद्दा हराइदियो, तपाईँलाई चित्त बुझेन, अब तपाईँ कहाँ जानुहुन्छ? माथिल्लो तहको अदालतमा जानुहुन्छ। त्यस्तो तहको मुद्दा पनि उसले हेर्न सक्छ, त्यसलाई के भन्छ? पुनरावेदन सुन्ने। डाइरेक्ट सर्वोच्चमा पनि जानु सक्नुभयो, उच्चको निर्णय चित्त नबुझेर तपाईँ कहाँ जान सक्नुहुन्छ? पुनरावेदन पनि जान सक्नुहुन्छ है। दोस्रो, तेस्रो साधक जाँच्ने लेख्नुहोस् है, म त्यहाँ भनिदिन्छु। साधक जाँच्ने। ल हेर्नुहोस्, साधक जाँच्ने भने पुनरावेदन गर्नुभयो त सर्वोच्च अदालतले सबै मुद्दामा कहीँ त्यहीँ चित्त बुझ्न पनि सक्छ, तर कहिलेकाहीँ चाहिँ तल्लो अदालतले गम्भीर संवैधानिक र कानुनी त्रुटि गरेर रहेछ भने त्यस्तो मुद्दामा चाहिँ सर्वोच्च अदालतले आफै मुद्दा हेर्न सक्छ गएर, यो फैसला कस्तो गर्यो त प्रेमजी नलेख्नु है भनेर साधक जाँच्ने भनेको उच्च अदालतले गरेको निर्णयमा लेख्नुहोस् त, उच्च अदालतले गरेको निर्णयमा यसको व्याख्या गर्न पर्यो नि त साधक जाँच्ने भने। उच्च अदालतले गरेको निर्णयमा त्यो साधक भन्ने लेखिदिँदैछु मनिषजी, नआत्तिनु होला, कति छिटो आत्तिनु भएको। उच्च अदालतले गरेको निर्णयमा पुनरावेदन नपरेमा, पुनरावेदन नपरेमा सर्वोच्चद्वारा फैसला जाँच गर्ने काम। फैसला कसको फैसला? उच्चको फैसला है। सर्वोच्चद्वारा फैसला जाँच गर्ने काम। बुझ्नु भयो हो? तल्लो अब पुनरावेदन पर्यो भने त पुनरावेदन परिहाल्यो, परेन भने पनि जाँच, तर सबैमा जाँदैन नि फेरि। लेख्नु त कुनमा जान्छ? दोस्रो बुलेट लेख्नुहोस् यसैमा। उच्च अदालतले जन्म कैदको सजाय गरेको फैसलामा, उच्च अदालतले जन्म कैदको सजाय गरेको फैसलामा सर्वोच्चद्वारा साधक जाँच्ने गरिन्छ। साधक जाँच्ने गरिन्छ। सर्वोच्चद्वारा साधक जाँच्ने गरिन्छ। त्यही त मैले सुरुमा भनेको छु नि हजुरलाई, यिनी कानुनी विषयहरू पोइन्टहरू चाहिँ नबुझिन सक्छन्, पढ्दा पढ्दै अल्छी लाग्न पनि सक्छ। एकचोटि अहिले भर्खर साधक भन्ने शब्द पढ्नुहोस् त, के रहेछ व्याख्या गरे। पुनरावेदन परिहाल्यो भने पुनरावेदन भइहाल्यो, पुनरावेदन परेन भने पनि सर्वोच्च अदालतले चाहिँ तल्लो तहको मुद्दाले चाहिँ गम्भीर संवैधानिक कानुनी गर्यो कि जन्मको सजाय भने त अलि फरक सजाय साधक। ल अर्को लेख्नुहोस्, मुद्दा दोहोर्याएर हेर्न आदेश दिने। मुद्दा दोहोर्याएर हेर्न आदेश दिने। हेर्नुहोस् है, एकचोटि गरेको फैसला पनि फेरि दोहोर्याएर हेर्न आदेश दिन्छ। यो फोन भन्ने को हो? यस्तै राजा यो पाराले पास गर्नुहुन्न। व्याख्या परीक्षामा पनि लेख्न पर्छ। मेरो नेट सोलो सोलो होइन, हजुरहरूको नेट सोलो होला। गाली गरे त फेरि सुन्नुहुन्छ, पढाएको सुन्नुहुन्न भनेपछि त कमजोरी मेरो मात्रै होइन कि। ल, उच्च अदालतले गरेको फैसलामा मुद्दा दोहोर्याएर हेर्न आदेश दिनेमा के उच्च अदालतले गरेको फैसलामा गम्भीर कानुनी त्रुटि देखिएमा, उच्च अदालतले गरेको फैसलामा गम्भीर कानुनी त्रुटि देखिएमा, हाम्रो सबभन्दा इमान्दार सरलाई सोध्छु मैले, राजेन्द्र कडायतजी, साउन्ड क्लियर आएको छैन र? भूमेश बोहरा, उच्च अदालतले देख्नुहोस् है, देखिएमा साउन्ड क्लियर छ अरे, वेल रे थ्री इडियट्स फिल्मको फ्यान हुनुहुन्न रहेछ। उच्च अदालतले गरेको फैसलामा गम्भीर देखिएमा पुनः मुद्दा दोहोऱ्याउन आदेश, मुद्दा हेर्ने मुद्दा दोहोर्याएर हेर्न आदेश दिने। अर्को लेख्नुहोस्, पुनरावलोकन गर्ने, पुनरावलोकन गर्ने। पुनरावलोकन गर्ने भनेको यो के हो भने आफूले गरेको फैसला उप पनि फेरि मुद्दा हेर्न सक्छ के। लेख्नुहोस् त, आफूले गरेको निर्णय एवं फैसला उप पुनरावलोकनमा, आफूले गरेको निर्णय एवं फैसला उप पुनः आफूले गरेको निर्णय एवं फैसला उप पुनः कानुनी व्याख्या गर्ने, पुनः कानुनी व्याख्या गर्ने। मुद्दा सार्न सक्ने, मुद्दा सार्न सक्ने भने उच्च अदालतमा विचाराधीन, उच्च अदालतमा विचाराधीन कुनै मुद्दामा निष्पक्ष हुन सक्दैन भन्ने लागेमा निष्पक्ष हुन सक्दैन भन्ने लागेमा अर्को उच्च अदालतमा मुद्दा सार्न सक्ने, अर्को उच्च अदालतमा मुद्दा सार्न सक्ने। अब त क्लियर आयो होला हैन? अर्को लेख्नुहोस्, अब हेर्नुहोस् है कस्तो हुन्छ उच्च अदालत पोखराकै सायद धेरै हुनुहुन्छ होला। उच्च अदालत पोखरामा चले मुद्दा चाहिँ यो अब यो त त्यहाँ निष्पक्ष हुन सक्दैन भन्ने लागेमा चाहिँ त्यो मुद्दा लगेर बागलुङ लगेर सुनवाई गर्न सक्छ क्या सर्वोच्चले। त्यो बागलुङ लगेर चाहिँ त्यो मुद्दा सुनवाई गराउन सक्छ, मुद्दा सार्न सक्ने त्यस्तो अधिकार छ। मैले क्लियरली लेखेको छु है साथी, घर भएर पढ्नु लाग्यो राम्ररी, यस्तो क्लियर कहीँ पनि पाउनुहुन्न, बुकमा पनि छैन। अर्को लेख्नुहोस्, मुद्दा झिकाई किनारा गर्न सक्ने। एउटा टोली चाहिँ के छ भने फेरि भन्नुहोस्, दोहोऱ्याएर भन्नुहोस् भन्ने मात्रै एउटा ग्रुपै त्यही छ क्या, मलाई थाहा छ। मिल्छ, फरक प्रदेशमा नि मिल्छ। यो कस्तो हुन्छ भने म्यासेज मात्रै गर्ने भन्ने बानी हुन्छ नि, बुझ्ने सरले के भन्नुभयो भन्ने नै छैन कि भोलि भिडियो हेरौँला तर आज त म्यासेजै गर्न आएको भन्ने जस्तो। यसले तपाईँहरूलाई दीर्घकालीन रूपमा तपाईँहरूलाई घात गर्छ क्या। सरले अहिले चाहिँ सरले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्नुहुन्छ। ल अर्को टिप्नुहोस् त, के टिप्नुभयो? मुद्दा झिकाई किनारा गर्न सक्ने। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्नुलाई, पोखराका साथीहरू धेरै हुनुहुन्छ, तर पोखराको इक्जाम्पल दिउँ है। पोखरामा चाहिँ करारका कर्मचारी पोखरा महानगरले हटायो नि, उदाहरण हेर्नुहोस् है। हटाएपछि केही कर्मचारी चाहिँ पोखरा उच्च अदालतमा मुद्दा हाले, केही कर्मचारी चाहिँ सर्वोच्चमै जान्छौँ हाम्रो भनेर आधा कर्मचारी सर्वोच्च आए, आधा कर्मचारी पोखरा मुद्दा हाले। अब उस्तै प्रकृतिको मुद्दा चाहिँ दुई ठाउँ भयो भएन भन्नु त, भयो नि होइन? त्यस्तो भयो भने पोखराको मुद्दा चाहिँ झिकेर सर्वोच्चले चाहिँ यहाँ काठमाडौँ बोलाएर त्यो मुद्दालाई पनि यहीँ ल्याएर कारवाही गर्न सक्छ। मुद्दा झिकाई किनारा गर्न सक्ने भने हेर्नु त, बुझिन्छ? उस्तै प्रकृतिको मुद्दा लेख्नुहोस् त, उस्तै प्रकृतिको मुद्दा उच्च अदालत र सर्वोच्च अदालतमा विचाराधीन रहेको पाइएमा उस्तै प्रकृतिको मुद्दा उच्च अदालत र अदालतमा विचाराधीन रहेको पाइएमा उस्तै प्रकृतिको हुन पर्यो। फेरि बुझिहाल नि मन्दिरा फरिवरजी, उस्तै प्रकृतिको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतमा विचाराधीन रहेको पाइएमा उच्च अदालतबाट मुद्दा झिकाई किनारा गर्न सक्ने, उच्च अदालतबाट मुद्दा झिकाई किनारा गर्न सक्ने। एकदम टेक्निकल छ क्या यो पार्ट, त्यही भएर मैले अलि बढी जोड दिएको छु नि हजुरलाई। अब यति अनि के गर्ने हो आफै त्यही गर्नु होला, मुख धुनु होला। एउटा फेरि फेरि भन्नुहोस्, वान्स अगेन वान्स मोर, ग्रुपै यही छ क्या, यति ढिलो भनेछ। अर्को लेख्नु लास्टको, अदालतको अवहेलनामा कारबाही चलाउने, अदालतको अवहेलनामा कारबाही चलाउने। टिप्नुहोस् है, टिप्नुहोस्। लेखाउँ त, सर्वोच्च अदालतको फैसलाको आलोचना गर्ने, फैसलाको आलोचना गर्ने हुन्छ नि, कोही फल्नो न्यायाधीशले फल्नो अदालतले यस्तो गर्यो भनेर आलोचना गर्ने, न्याय निरूपणमा बाधा पुर्याउने लाई अवहेलनामा कारबाही चलाउन सक्ने, लाई अवहेलनामा कारबाही चलाउन सक्ने। अलि ध्यान दिएर सुन्ने आउने। अस्ति गगन थापाले चाहिँ अदालतको, सर्वोच्च अदालतको विषयमा के आलोचना गर्नुभएको थियो न्यायाधीशको, उहाँलाई चाहिँ मुद्दा पर्यो र अब आइन्दा बोल्दाखेरि चाहिँ ध्यान दिनु भनेर सर्वोच्च अदालतले सचेत बनायो। मनिष दासजी, जम्मै यो दास राम यिनीहरू काम हो क्या लेख्नु, मण्डल बुझ्नुभयो नि। अब यो जरपेल भन्ने को हो, यो जप्रेल यस्तो नि हुँदैछ। अब यो चाहिँ ध्यान दिनु होला है, तपाईँले अदालतको फैसला वा निर्णय अन्तिम हुन्छ, सबैले मान्न पाइन्छ, तर मान्न पर्छ। तपाईँले अदालतको निर्णय तपाईँले के गर्नु, आलोचना गर्नु, निरूपणमा बाधा न्यायाधीशलाई प्रभावित पार्ने, मातहतको अदालतको अनुगमन र निरीक्षण गर्ने। मातहतको अर्को टिप्नु लास्टको, दैनिक न्याय प्रसारण